मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा केही लास्टसम्ममा हेर्नुहुन्छ भने केही झिनो करेक्सन देखियो, लगभग 8 अङ्कको मार्केट करेक्सन भएको छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम चाहिँ आज हिजोको भन्दा चाहिँ भोल्युम पनि कम भएको छ, मार्केट पनि घटेको छ र भोल्युम पनि केही घटेको छ। अहिले यो मौद्रिक नीतिको समीक्षा आउने कुरासँगै लगानीकर्ताहरू अलिकति केही कन्फ्युजनको अवस्था अलिकति देखिएको, अलिकति कन्फिडेन्स नदेखिएको अवस्था चाहिँ देखिन्छ। अब ओभरअलमा के छ अवस्था त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र सबैभन्दा पहिला आज हेर्नुहुन्छ भने मार्केट 2679को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ र -8 अङ्कको मार्केट गिरावट छ है। र त्यस पछाडि भोल्युम हेर्नुहुन्छ भने 7.6 बिलियन्सको भोल्युम आएको छ, लगभग 7.5 अर्बको भोल्युम आएको छ। र मार्केट बढ्दा चाहिँ 8-9 अर्बको 10 अर्बको सम्मको आएको थियो भने अहिले मार्केट घट्दा भोल्युमको लेभल चाहिँ केही ड्राई भएको छ। र सेक्टरमा हेर्नुहुन्छ भने आज लगभग सेक्टरमा हेर्नुहुन्छ भने सबैजसो सेक्टर घटे पनि आज माइक्रो फाइनेन्समा चाहिँ राम्रो पर्फर्मेन्स देखिन्थ्यो। माइक्रो फाइनेन्स लगभग 2% भन्दा माथिले माइक्रो फाइनेन्स चाहिँ बढेको थियो। र आज ब्याङ्किङ पनि लगभग नर्मलै थियो, केही सामान्य 9 अङ्कको मात्र इन्डेक्समा गिरावट छ भने ओभरअलमा ब्याङ्किङ पनि ठिकै थियो। सबैभन्दा राम्रो भएको माइक्रो फाइनेन्स सेक्टर चाहिँ राम्रो देखिन्थ्यो है। अब ओभरअलमा हामी मार्केटको बारेमा एनालाइसिस गर्छौँ, त्यस पछाडि आज राम्रो पर्फर्मेन्स गरेको सेक्टर माइक्रो फाइनेन्सको पनि म एनालाइसिस गर्नेछु र तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि रिप्लाई गर्नेछु है त। अब जस्तो एमएबाट हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 20-50 दिनको एमए भन्दा माथि नै छ मार्केट, यस्तो डराइहाल्नु पर्ने जोनमा चाहिँ छैन है। र अहिले 50 दिनको मुभिङ एभरेजलाई तपाईँको यसले सपोर्ट लिएर यहाँभन्दा माथि नै के भएको छ, सस्टेन छ, करेक्सन हुँदा पनि भनेपछि मार्केट त्यस्तो डराइहाल्नु पर्ने जोनमा चाहिँ देखिँदैन है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डकै साइडमा छ, अप्पर ब्यान्डलाई ब्रेकआउट गर्नलाई केही कसरत मार्केटले गरिराखेको छ, तर पनि मार्केट त्यस्तो ठुलो फल चाहिँ मार्केटमा देखिएको छैन। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको लेभल के छ भन्दा 2660 हो, 62को रेन्जमा छ। त्योभन्दा माथि हुँदासम्म हामी खासै डराइहाल्नु पर्दैन। मैले यहाँभन्दा अघिल्लो भिडियोमा पनि बताएको थिएँ। अब यदि करेक्सनै आएछ भने पनि यो 2660लाई चाहिँ हामीले स्ट्रङली हेर्नुपर्ने हुन्छ, आएछ भने पनि। र 2700मा केही रेजिस्टेन्स लिन सक्छ है भनेका थियौँ। आज पनि मार्केटले 2700लाई टच गरेर 2700बाट चाहिँ केही करेक्सन देखिएको छ। त्यस कारणले गर्दाखेरि हामीले यो जबसम्म मार्केट 2660 भन्दा तल लाग्दैन भने हामी चाहिँ त्यसको लागि एउटा किन्ने अवसरकै रूपमा लिन सक्छौँ है। त्यस कारणले गर्दाखेरि हामीले यो रेन्जलाई चाहिँ यो 2700को रेन्ज केही न केही रेजिस्टेन्सको जोन थियो, त्यहाँबाट केही रेजिस्टेन्स लियो अथवा त्यहाँबाट केही सेलिङ देखिएको मात्रै हो। र अर्को मेजर कुरा भनेको अब यो छिट्टै नै मौद्रिक नीतिहरू आउँदैछ अनि त्यस पछाडि बजेट भाषण पनि आउँछ होइन। यी कुराहरूले गर्दाखेरि केही न केही कन्फ्युजन जस्तो देखिए पनि ओभरअलमा मार्केट चाहिँ ठिकठाकै अवस्थामा चाहिँ देखिन्छ है। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने इन्डिकेटरले हामीलाई क्लियरली म्याक्डीले पनि हामीलाई बाई सिग्नल दिइसकेकै हो होइन। आरएसआई पनि बाई सिग्नल दिएर अहिले 55को रेन्जमा छ भनेपछि ओभरअलमा टेक्निकल रूपमा मार्केटमा त्यस्तो नेगेटिभ कुराहरू चाहिँ केही पनि छैन। अब हिजो अस्ति जस्तै हामीले गरेको एनालाइसिस पनि म तपाईँहरूलाई बताउँछु। त्योभन्दा पहिला हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन्छु। तपाईँहरू पनि हाम्रो बेलुका 8 बजे हुने अनलाइन क्लासमा यदि जोइन गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ टेक्निकल र फन्डामेन्टल एनालाइसिस भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर कल गरेर डिटेलमा जानकारी लिन चाहिँ सक्नुहुन्छ। र मेरो पर्सनल फेसबुकमा पनि तपाईँले डाइरेक्टली म्यासेज पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ क्लास अनि ट्रेडिङ ग्रुपमा रहनको लागि हो भने तपाईँले यसलाई यो सङ्कल्प ढकालमा तपाईँले डाइरेक्ट मलाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ क्लासको लागि है त। अब फर्दर हामी एनालाइसिसतिरै लागौँ। एनालाइसिसमा हेर्नुहुन्छ भने मैले यो लगभग 4-5 दिन पहिला नै बनाएको एनालाइसिस हो। मार्केटले के गर्यो त भन्दाखेरि यो डबल बटम चाहिँ डब्लु प्याटर्नको नेक लाइनलाई ब्रेक गरेर माथि गयो र त्यस पछाडि फेरि के गर्न आयो, रिटेस्ट गर्न आएको छ होइन। र 2660सम्मलाई हामीले रिटेस्ट जोनकै रूपमा बुझ्न सक्छौँ। 2660सम्म तपाईँ आएको खण्डमा पनि तपाईँहरू आत्तिहाल्नु पर्ने अवस्था छैन र त्यससम्मलाई एउटा खरिद अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा तपाईँले लिन सक्नुहुन्छ, आत्तिनुपर्ने अवस्था देखिँदैन है। अब अरू ओभरअल कुराहरू हामीले पहिलाको भिडियोहरूमा गरेकै कुरा ठिकठाकै छ। घट्दो मार्केटमा भोल्युम पनि घटेको छ, त्यस कारणले गर्दा त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। र अहिले विशेष गरेर के भइरहेको छ त भन्दाखेरि सेक्टर अनुसार चाहिँ मार्केट चलिराखेको छ, सेक्टरहरू रोटेट भइराखेको छ। जस्तै अब आज हेर्नुहुन्छ भने आज माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ राम्रो मोमेन्टम चाहिँ देखिन्थ्यो आज हैन। आज तपाईँले सेक्टर हेर्नुहुन्थ्यो भने माइक्रोमा चाहिँ लगभग धेरै पछाडि माइक्रोमा चाहिँ मुभ देखिएको छ, लगभग 2% भन्दा माथिको वृद्धि छ। लगभग धेरैवटा माइक्रो फाइनेन्सहरू बढ्न सफल भएका छन् आजको दिनमा। र त्यो इन्डेक्सको बारेमा पनि म चर्चा गर्नेछु र तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र हिजो कमेन्ट गर्ने साथीहरूले त झन् हिजोको भिडियोमा कमेन्ट गर्ने साथीहरूले त भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको कमेन्टको म रिप्लाई गर्ने प्रयास गर्नेछु है। जस्तो अब आज बढेको माइक्रो फाइनेन्सलाई हेरौँ। मैले यहाँभन्दा अगाडिको साप्ताहिक विश्लेषणको भिडियोमा, सेक्टर एनालाइसिसको भिडियोमा पनि तपाईँलाई के बताएको थिएँ भन्दा यदि यो रेन्जभन्दा माथि नै बस्छ भने चाहिँ यसले प्योरली हामीलाई के छ हायर हाईको श्रृङ्खला देखाएको छ, चेन्ज अफ क्यारेक्टर दिइसक्यो हैन, चेन्ज अफ क्यारेक्टर भइसकेको छ हैन। र प्रिभियस हाईहरूलाई पनि यसले ब्रेक गरेर माथि गएको छ भनेपछि यो माइक्रो फाइनेन्स इन्डेक्समा राम्रो एउटा बुलिस मोमेन्टम चाहिँ देखिएको छ है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि तपाईँको बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डको ब्रेकआउटमा छ हैन। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि रेजिस्टेन्स फर्स्टलाई ब्रेक गरेर माथि गइसकेको छ। अबको तत्कालको रेजिस्टेन्स जोन भनेको 5020-25 को जोन चाहिँ हुन्छ, अनि त्यस पछाडिको जोन भनेको त्यहाँभन्दा माथितिरको हुन्छ हैन। हो, त्यो कुरालाई चाहिँ हामीले याद गर्नु पर्यो। माइक्रो फाइनेन्स सेक्टरमा राम्रो देखिएको छ, भोल्युम पनि राम्रो आएको छ हैन, भोल्युम पनि राम्रो आएको छ, टेक्निकल रूपमा पनि राम्रो देखिएको छ। सम्भवतः यो माइक्रो फाइनेन्स इन्डेक्समा यो मौद्रिक नीतिबाट केही कुराहरू सम्बोधन हुन्छ कि भन्ने कुराहरू पनि देखिन्छ, सुनिन्छ, त्यसले पनि गर्न सक्छ, पोजिटिभ प्लस गरेको हुनसक्छ। त्यस कारणले गर्दा माइक्रो फाइनेन्समा पनि एउटा सर्ट टर्मको लागि ट्रेड गर्नको लागि चाहिँ एउटा राम्रो मोमेन्टम चाहिँ देखिराखेको छ। कतिपय माइक्रो फाइनेन्सहरू आज लगभग टप टर्नओभरतिर पर्ने उसमा पनि परिराखेका छन्। कतिपय माइक्रो फाइनेन्सहरू जस्तै राम्रो बढ्ने क्रममा पनि यहाँबाट तपाईँले एलएलबिएस भयो, युएसएलबी भयो हैन, एमएल, बिबिएल यिनीहरू चाहिँ राम्रो बढ्न चाहिँ सफल भएको देखिन्छ है। र अहिले मार्केट यसरी बढ्दै जाँदा सेक्टरहरू रोटेट रोटेट हुँदै गर्दै गर्दा कहिले तपाईँको फाइनेन्स, कहिले डेभलपमेन्ट ब्याङ्क, कहिले हाइड्रो, कहिले माइक्रो फाइनेन्स, कहिले कमर्सियल ब्याङ्क। र आज कमर्सियल ब्याङ्कमा पनि त्यस्तो नराम्रो सेन्टिमेन्ट चाहिँ थिएन है। जस्तो कमर्सियल ब्याङ्कलाई पनि एकचोटि हेरौँ, ब्याङ्किङ इन्डेक्सलाई पनि एकचोटि हेरौँ है त। अब ब्याङ्किङमा पनि हेर्नुहुन्छ भने लगभग राम्रो र्याली बढेर गएको मार्केटमा केही सामान्य करेक्सन देखिएको छ, जम्मा 9 अङ्कको मात्र करेक्सन हो, त्यसलाई चाहिँ हामीले सामान्य मान्नुपर्छ। र अहिले हेर्नुहुन्छ भने धेरै पछाडि यो ब्याङ्किङले पनि एउटा मोमेन्टम चाहिँ दिन खोजेको छ। अब भोलि र आगामी दिनमा यदि यो लेभललाई है, यो भनेको कति लगभग 1385 रेन्जभन्दा माथि नै यदि सस्टेन हुन्छ भने चाहिँ यो ब्याङ्किङ इन्डेक्समा पनि राम्रो खालको माहौल चाहिँ क्रिएट हुन सक्छ, पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ कमर्सियल ब्याङ्कमा आउन सक्छ। र अहिले माइक्रो फाइनेन्समा आइसकेको छ र कमर्सियल ब्याङ्कमा पनि त्यो खालको सेन्टिमेन्ट चाहिँ आउन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है। महेश अर्यालजीले भन्नुभएको छ, महेश अर्यालजीले एमसिएचएल टार्गेट भन्नुभएको छ है, एमसिएचएल। अब एमसिएचएलमा हेर्नुहुन्छ भने अहिले के देखियो त भन्दाखेरि अहिले ओभरअल ट्रेन्ड भनेको यसको डाउन ट्रेन्डमै छ हैन। नयाँ किन्नलाई चाहिँ अझै वेटै गर्नुपर्ने अवस्था छ। अब यसको ओभरअलमा तपाईँले हेर्नुहुन्छ भने सपोर्ट एरिया भनेको यतातिरको लेभललाई चाहिँ सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ, 560 एरियालाई चाहिँ सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। यदि 560 भन्दा तल आउँछ भने तपाईँले रिसेन्टली बाई गर्नुभएको छ भने स्टप लसको साइडबाट हेर्नु पर्यो, होइन भने एभरेज गर्न चाहनुहुन्छ भने यो रेन्जतिर चाहिँ केही एभरेजको साइडबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है। र तत्कालको रेजिस्टेन्स जोन भनेको तपाईँको 595देखि 600 रेन्जलाई हेर्न सक्नुहुन्छ है। टङ्कबहादुर बुढाथोकीजीले नमस्कार, दोर्दीको सेलिङ टार्गेट भन्नुभएको छ है। दोर्दीको हेरौँ है त। अब दोर्दीमा अहिले हेर्नुहुन्छ भने डाउन ट्रेन्ड चलिराखेको छ। यसले R1 resistance 1 अर्थात् अहिलेको लागि चाहिँ यो सपोर्ट हो, सपोर्टलाई भत्काएर तल आएको छ होइन। अब यसको नेक्स्ट सपोर्ट भनेको 370 हुन्छ होइन। तपाईँलाई प्रफिट छ भने यो रेन्जमा प्रफिट बुककै साइडबाट हेर्न सक्नुहुन्छ। यदि होइन होल्डिङमा हुनुहुन्छ र बढेपछि बेच्छु भन्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट 420, र सेकेन्ड टार्गेट 440को हेर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि युएसएचइसी भन्नुभएको छ, युएसएचइसी पनि हेरौँ है त, युएसएचइसी। अरू साथीहरूले पनि कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। युएसएचइसी पनि तपाईँले केही एभरेज गर्न चाहनुहुन्छ भने यो रेन्ज 470को रेन्ज चाहिँ एउटा एभरेजको लागि चाहिँ राम्रो जोन छ है। नयाँ किन्नलाई चाहिँ अहिले नातिनु होला, एभरेज गर्न खोज्दै हुनुहुन्छ भने यो जोन चाहिँ बेस्ट एभरेजिङ जोनको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ है। गोपी प्रसाद शर्माजीले सर नमस्कार, एमडिबीको टार्गेट कति हो? 615को डब्लुएसिसी भन्नुभएको छ, एमडिबी है, एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क। अब मितेरीमा पनि अहिले हेर्नुहुन्छ भने मितेरी कतिमा छ? 602को रेन्जमा छ है, 602को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 650सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। 615को बाई भन्नुभएको छ। अझै घटेर आउँछ भने 575सम्म आउँछ भने तपाईँले एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, वाचिङ फ्रम उदयपुर भन्नुभएको छ रमेश राईजीले, thank you so much. पुन पालपालीजीले पनि वाचिङ भन्नुभएको छ, पुन पालपालीजीले एमसिएचएल भन्नुभएको छ, मैले हेरिसकेँ। त्यस्तै अर्को शेर्पाजीले एनबिएल पनि भन्नुभएको छ है, एनबिएल हेरौँ है त, नेपाल ब्याङ्क। अब नेपाल ब्याङ्क अब फन्डामेन्टल पनि राम्रो, एकदमै तपाईँले अन्डर भ्यालुड स्टकको रूपमा हेर्ने हो भने नेपाल ब्याङ्कलाई हेर्न सक्नुहुन्छ होइन, प्राइसको हिसाबले तल छ। अब बढ्दै जाँदा फर्स्ट सेलिङ टार्गेट भनेको 265को चाहिँ सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ है। सरिता राईजीले एसएल बिएसएल भन्नुभएको छ है, एसएल बिएसएल। अब एसएल बिएसएलमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ? 1573को रेन्जमा छ। अब बढ्दै गयो भने अबको टार्गेट भनेको 1710सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, गुड एनालाइसिस सर भन्नुभएको छ जगदीशजीले। एनएमआइसीको टार्गेट हेरिदिनु न भन्नुभएको छ, एनएमआइसी है, एनएमआइसी। अब एनएमआइसीमा नि अहिले 1992को रेन्जमा छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको त तपाईँको 2120सम्मको राख्न सक्नुहुन्छ है। यदि बढेर गएको खण्डमा 2120 र अझै घट्छ भने चाहिँ लगभग 1730सम्म चाहिँ सपोर्ट हुनसक्छ, त्योसम्म चाहिँ सपोर्ट लिएर करेक्सन आयो भने चाहिँ त्यो लेभलसम्म आउन सक्छ है। दिलजीले वाचिङ भन्नुभएको छ। जगदीशजीले प्योरको आइपिओ कारोबार कहिलेदेखि सुरु हुन्छ? अब एक दुई दिनमा हुन्छ होला है। अब एनआइएमबी हेरिदिनु न सर भन्नुभएको छ, एनआइएमबी। अब एनआइएमबी पनि राम्रो बढेर गएको थियो होइन। अब कमर्सियल ब्याङ्कमा करेक्सन आइसके, यसको फर्स्ट रेजिस्टेन्स भनेको 222 थियो, 220-22को जोन, त्यहीँबाट करेक्सन सुरु भएको छ। र अर्को टार्गेट भनेको तपाईँको 330 है। ल सर नमस्कार, एनआरएनको टार्गेट भन्नुभएको छ, एनआरएन है, एनआरएन। एनआरएनको टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट भनेको एनआरएनको चाहिँ तपाईँको 2150सम्म राख्न सकिन्छ। अहिलेलाई होल्डै गर्दा हुन्छ। तपाईँले स्टप लस राख्ने हो भने 1990तिर स्टप लस राख्नुहोस् होइन, त्योभन्दा तल आयो भने मात्रै बेच्ने गरी अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो है। ल ओएमपिएल टार्गेट भन्नुभएको छ, ओएमपिएललाई अहिले होल्डै गर्दा राम्रो है। बिएचएल भन्नुभएको छ रबिनजीले, बिएचएल अहिले बिएचएलमा पनि करेक्सनै चलिराखेको छ, सपोर्ट एरियामा छ 215को रेन्जमा होइन। अब यो सपोर्ट एरियामा छ, अब तपाईँले अहिले नयाँ किन्नलाई चाहिँ वेटै गर्नुहोस्। त्यस कारणले गर्दा यो सपोर्ट एरियालाई ब्रेक गरेर माथितिरै जान्छ भने चाहिँ बल्ल नयाँ बाईको लागि हेर्न सक्नुहुन्छ। सेलिङ टार्गेट भनेको 260लाई हेर्नु होला है। तमोर भन्नुभएको छ, तमोर मैले भनिसकेँ। केएमसिडिबी भन्नुभएको छ, केएमसिडी है, केएमसिडिबी है। Kalika micro credit development bank अहिले माइक्रो फाइनेन्समा केही पोजिटिभ आएको छ। अब यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1110सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है।
एकजना लाक्पा शेर्पाजीले खोइ त हाइड्रो राम्रो भनिराख्नु भएको थियो, सबै घटेको छ त भन्नुहुन्छ। सेक्टर रोटेट भएको छ नि तपाईँको, त्यति बेला राम्रो भएको सधैँभरि राम्रो भएको भए एक महिना पछाडि 6 महिना पछाडि राम्रो भएको भए गर्दैन। हामी ट्रेडरले त हेरिराख्नु पऱ्यो, दिनदिनै अपडेट हुनु पऱ्यो है। त्यस कारणले गर्दाखेरि त्यति बेला मैले जति बेला भनेको थिएँ त्यति बेला राम्रो थियो, त्यस पछाडि करेक्सन आयो। अहिले माइक्रो फाइनेन्स राम्रो छ, अब 2-3 दिन पछाडि फेरि यसमा करेक्सन आउला, त्यो त हामीले अपडेट गरिराख्नु पऱ्यो नि साथी है। वाचिङ पर्वत भन्नुभएको छ, thank you so much. Watching भन्नुभएको छ प्रेम पौडेलजीले एकेपिएल र आरएफपिएल भन्नुभएको छ। एकेपिएल हेरौँ है त। अब एकेपिएल पनि कतिमा छ भन्दा 241को रेन्जमा छ अहिले एकेपिएल होइन। अब यहाँ सपोर्ट लेभलमा आएको छ, 240को रेन्ज भनेको एउटा राम्रै सपोर्ट एरिया हो। यो सपोर्टतिर चाहिँ तपाईँले केही एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ र सेलिङ टार्गेट भनेको तपाईँले 270सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। वाचिङ फ्रम कोटेश्वर भन्नुभएको छ गोपाल कार्कीजीले। तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो रिप्लाई सुनिराख्नु भएको छ कि छैन, छ भने वाचिङ र कहाँबाट हेर्दै हुनुहुन्छ लेख्न सक्नुहुन्छ है। जेबिएलबी सर भन्नुभएको छ है, जेबिएलबी। अब जेबिएलबीमा यसले फर्स्ट रेजिस्टेन्स भनेको लगभग 1340 थियो, त्यो लेभलमा ट्याक्कै पुगेको छ है। तपाईँले रिक्सै नलिने भने केही प्रफिट बुकको साइडबाट हेर्नु पर्यो होइन। होइन म अलिकति वेटिङै गर्छु भन्यो भने नेक्स्ट टार्गेट भनेको तपाईँले लगभग 1475देखि 1375देखि 1400सम्मको नेक्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। अभिषेक खड्काजीले एनजिपिएल भन्नुभएको छ, एनजिपिएल। अब एनजिपिएलमा पनि अहिले सामान्य केही करेक्सन भए पनि ओभरअल टार्गेट भनेको एनजिपिएलको 400को टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट एनजिपिएलमा तपाईँले राख्न सक्नुहुन्छ र एनजिपिएल तपाईँसँग छ र होल्डिङ गर्नुभएको छ भने 345मा स्टप लस हेर्न सक्नुहुन्छ है। वाचिङ फ्रम नेपालगञ्ज भन्नुभएको छ, वाचिङ फ्रम हेटौँडा भन्नुभएको छ दिनेश रिमालजीले, thank you so much. NBL selling target भन्नुभएको छ, एनबिएलको अघि मैले भनिसकेँ। यामिएन र युएआइएलको सर भन्नुभएको छ, यामिएनको हेरौँ है त। अब एमइएनमा हेर्नुहुन्छ भने माउन्टेन इनर्जीमा हेर्नुहुन्छ भने 590मा क्लोजिङ छ। यसको फर्स्ट टार्गेट भनेको 600 हो र सेकेन्ड टार्गेट भनेको 625 है। तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँ होल्डिङमा हुनुहुन्छ भने तपाईँले अझै पनि 575सम्म चाहिँ होल्ड गर्दा राम्रो है। एलबिबिएलको टार्गेट भन्नुभएको छ सागर केसीजीले, एलबिबिएल। अब एलबिबिएलको टार्गेट भन्नुहुन्छ भने अबको यहाँबाट बढ्दै जाँदा 490सम्मको सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। सपोर्ट अहिले 450तिर छ है। वाचिङ फ्रम नयाँ बजार भन्नुभएको छ, ओके। सम्पदाको सेलिङ टार्गेट भन्नुभएको छ है, सम्पदा हेरौँ है। सम्पदामा हेर्नुहुन्छ भने सम्पदामा पनि राम्रै मोमेन्टम छ। अब सम्पदाको सेलिङ टार्गेट भनेको 1020सम्मको चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। बिस्तारै मोमेन्टम दिइराखेको छ, यसमा भोल्युमहरू पनि राम्रो आएको छ, भोल्युमहरू पनि बढ्दै गएको छ होइन। अब लगभग तपाईँले यो जोनसम्म 1020 फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 1090सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ सम्पदामा है। ल, एसपिडिएल भन्नुभएको छ है, एसपिडिएल अहिले तपाईँको हाइड्रोमा केही करेक्सन चलिरहेछ होइन, त्यस कारणले एसपिडिएलमा पनि करेक्सन छ। अब एसपिडिएलको टार्गेट भनेको त 400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अनिताजीले वाचिङ सर भन्नुभएको छ, thank you so much. अनि अर्को कमेन्ट पनि लेख्नु भएको छ, सर मेरो सब स्टक लसमा छ, पुरै होल्डमा बसेको छु भन्नुभएको छ। ठिक छ अनिताजी, अहिलेलाई चाहिँ अब मार्केट केही पोजिटिभ हुने बेलासम्म अहिलेलाई चाहिँ होल्डै गर्दा राम्रो हुन्छ, होल्ड गर्नु होला है। एसएलबिबिएलको बोनस सेयर र क्यास डिभिडेन्ड कहिलेसम्म आउँछ सर भन्नुभएको छ, आउँछ नआत्तिनुहोस् होइन, कहिलेकाहीँ टाइम लाग्छ। वाचिङ फ्रम बुरन्दी भन्नुभएको छ, ओके thank you है। अर्को देवी केसीजीले टिएसएचएल भन्नुभएको छ है, टिएसएचएल। अब टिएसएचएलमा पनि तपाईँले 3 स्टार हाइड्रोमा पनि डाउन ट्रेन्डमै चलिरहेछ, लोवर हाई लोवर लो बनिरहेछ होइन। अब यसको सपोर्ट हेर्ने भनेको तपाईँले अब तत्कालको सपोर्ट हेर्ने भनेको नि तपाईँको लगभग 685 है, 685लाई सपोर्ट हेर्नु पर्यो। त्यहाँभन्दा पनि तल जान्छ भने चाहिँ तपाईँले स्टप लसको साइडमा हेर्नुहोस् र फर्स्ट सेलिङ टार्गेट भनेको लगभग तपाईँको अबको टार्गेट भनेको 740लाई हेर्न सक्नुहुन्छ है। त्यस पछाडि अर्को साथीले भन्नुभएको छ, गोपाल श्रेष्ठजीले वाचिङ भन्नुभएको छ, एचएलआईको बोनस ट्याक्स तिरेको कति दिनमा आउँछ जानकारी पाउन हजुर भन्नुभएको छ। आउँछ है, कमसेकम 2 हप्ता जति त लाग्न सक्छ, कहिले छिटो पनि आउन सक्छ, आउँछ नआत्तिनु होला। तपाईँले मेल गरिसक्नुभयो होला नि होइन, आफ्नो रिसिप्ट पठाएको स्क्रिनसट चाहिँ तपाईँको डिटेल इन्फर्मेसन लेखेर त्यहाँ दिएको मेलमा तपाईँले मेल गर्नुभएको छ होला होइन। एचआइडिसिएल कतिसम्म बाई गर्दा हुन्छ, राम्रो हुन्छ भन्नुभएको छ मनिषाजीले। एचआइडिसिएल है, एचआइडिसिएल। अब एचआइडिसिएल पनि अहिलेको रेन्ज ठिकै छ, त्यस्तो डराइहाल्नु पर्ने जोन छैन। र यहाँबाट बेच्ने टार्गेट भनेको तपाईँले 230सम्मको सेलिङ टार्गेट एचआइडिसिएलमा राख्न सक्नुहुन्छ है। ल योगेन्द्र राईजीले watching from UK, appreciate for your analysis my stock भन्नुभएको छ। Thank you so much, keep on watching है। निरज अफिसियलजीले एनआइएलसीको राइट सेयरको लागि बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। राइट सेयरको लागि बाई गर्ने हो भने त अहिले घटेरकै बेलामा छ, यस्तो बेलामा बाई गर्दा राम्रै हुन्छ राइट सेयर खानको लागि त। शिव कुमारजीले पनि वाचिङ भन्नुभएको छ, एसएमएचएल भन्नुभएको छ है। एसएमएचएल एसएमएचएलमा हेर्नुहुन्छ भने अहिले अब अहिलेलाई के छ त एसएमएचएलको भनेको 917को रेन्जमा छ होइन। अबको टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1030सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। एनआइसी एसिया ब्याङ्क 339को बाई छ भन्नुभएको छ एनआइसिए, भनेपछि तपाईँले एकदम बटमतिरै किन्नु भएको रहेछ होइन। अब ठिक छ, अहिले पनि तपाईँलाई प्रफिटै छ। अबको टार्गेट भनेको लगभग 390 सम्मको टार्गेट चाहिँ तपाईँले एनआइसी एसियामा राख्न सक्नुहुन्छ है। सिएलआई र आरएनएलआईको दुईवटामा कुनै एउटा बाई कस्तो छ भन्नुभएको छ। सिएलआई है, सिएलआई र आरएनएलआई भन्नुभयो है, आरएनएलआई। अब त्यो दुईटामा कम्पेयर गर्नुहुन्छ भने त तपाईँको सिएलआई चाहिँ अलिकति बेस्ट हुनसक्छ है। तिलसराजीले वाचिङ फ्रम साउदी अरेबिया भन्नुभएको छ, thank you so much, उहाँबाट नि हेर्नु भएको छ। एमइएन बाई गर्दा होला भन्नुभएको छ है। एमइएन तपाईँले बाई गर्ने हो भने स्टप लस राख्नुहोस्, स्टप लस तपाईँको 575मा राखेर बाईको लागि हेर्न सकिन्छ है। एकजना साथीले सर तपाईँको रेगुलर भिडियोहरू हेर्ने गर्छु, एक म पनि पर्छु है। आइसिएफसी एमइएनलाई बाई जोन छ कि नै हेरिदिनु भन्नुभएको छ आइसिएफसी। अब आइसिएफसी त तपाईँले फाइनेन्स सेक्टरमा मुभ आएको बेलामा आइसिएफसी हेर्नु पऱ्यो कि बाई गर्नलाई, नयाँ बाईको लागि होइन। अब अहिले बाई गरेर अलि मिड टर्म लङ टर्मको लागि राख्छु भन्नुहुन्छ भने आइसिएफसी फन्डामेन्टल पनि अरूभन्दा बेटर छ, तर सर्ट टर्मको लागि किन्नलाई ओभरअल फाइनेन्स सेक्टरमा मुभ आएपछि बाई गर्नु चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ है। वाचिङ भन्नुभएको छ, thank you so much. Good analysis भन्नुभएको छ रामजी पौडेलजीले, गुड एनालाइसिस भन्नुभएको छ मनोजजीले, thank you so much. Watching sir, banking buy गर्न मिल्छ भन्नुभएको छ। ब्याङ्किङ बाई गर्न अझ कन्फर्मेसन वेट गर्दा राम्रो हुन्छ है। ओके, हुर्जा भन्नुभएको छ एकजना साथीले, वाचिङ फ्रम रौतहट गौरा भन्नुभएको छ, यो हुर्जा भन्नुभएको छ। अब हुर्जा अहिले के छ भन्दाखेरि लगभग यसको 250मा सपोर्ट हो। फर्दर 250 भन्दा तलतिर आउँछ भने केही स्टप लसको साइडबाट हेरेर अनि तपाईँले नयाँ बाई गर्ने हो भने 230-35को एरिया चाहिँ हेर्न सक्नुहुन्छ है। र सेलिङ टार्गेट हेर्नुहुन्छ भने 275सम्मको सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। 1300 किता केबिएल 207को छ, के गर्ने होला भन्नुभएको छ। केबिएलमा त अलिअलि बढ्दा तपाईँले प्रफिट बुकको साइडबाट हेर्नुपर्छ कि है, थोरै थोरै बढ्दाखेरि चाहिँ तपाईँले प्रफिट बुक, यसमा चाहिँ धेरै ठुलो 100-150 बढेर बेच्छु भन्ने होइन, 10-20 रुपियाँको मार्जिन तपाईँलाई आउँछ भने चाहिँ तपाईँले सेलका लागि चाहिँ हेर्न सक्नुहुन्छ है। वकिल ढकालजीले पनि रेगुलर हेर्नुहुन्छ, सर नमस्कार भन्नुभएको छ, thank you so much. BHDC sold कि होल्ड भन्नुभएको छ, बिएचडिसी हेरौँ है त, बिएचडिसी। अब बिएचडिसी त अहिले डाउन ट्रेन्डमा छ होइन। अब यस्तो डाउन ट्रेन्ड भएको कारणले अहिले नयाँ बाई गर्नलाई त वेटै गर्नुहोस् होइन। अब बेच्न खोज्नु भएको छ भने लगभग 480को रेन्जतिर चाहिँ सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है।
अब बढ्ने भनेको फाइनेन्स नै हो, ढुक्क हुनुहोस् भन्नुभएको छ एकजना साथीले। I am watching from Banepa PMLI SIFC भन्नुभएको छ, PMLI। अब PMLI पनि अहिले साइडवेजमा छ। यो रेन्जमा तपाईँले बाई एभरेजको लागि चाहिँ एकुमुलेसनको लागि चाहिँ यो एरिया चाहिँ राम्रै हुन्छ है। यो एकुमुलेसन जोन हो। यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको 600सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ओके, वाचिङ सर भन्नुभएको छ, PMLI भन्नुभएको छ, मैले PMLI भनिसकेँ। अर्को साथीले PMHPL by sale टार्गेटको बारेमा भनिदिनु, धेरै पल्टक सोधे बट रिप्लाई नै गर्नु भएन भन्नुभएको छ श्री शर्मिला पन्तजीले है। PMHPL है, PMHPL। अब PMHPL मा हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमै छ। ओभरअल ट्रेन्ड भनेको यसको डाउन ट्रेन्ड छ। अब आउने यसको सपोर्ट भनेको लगभग 280 हो। 280 यसको सपोर्ट एरिया हुन्छ। त्यो 280 भन्दा पनि फर्दर तल आयो भने तपाईँले स्टप लसको साइडबाट हेर्नुहोस् र फर्स्ट सेलिङ टार्गेट 310सम्मको राख्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरू अहिले हाइड्रोमा केही करेक्सन चलिरहेछ, त्यस कारणले तपाईँहरूसँग हाइड्रो छ, सर्ट टर्मको लागि लिनुभएको भने तपाईँले केही स्टप लसको साइडमा पनि हेर्नुपर्ने हुन्छ होइन, किनभने स्टप लस अहिले थोरैमा स्टप लस गरेर तल आएर फेरि अलिकति त्यही स्टकलाई अलिक बढी किता चाहिँ त्यही पैसाले पनि किन्न सकिन्छ। त्यस कारण त्यो कुराहरू चाहिँ तपाईँहरूले वाच गर्नुहोला। र तपाईँहरूको पनि अरू साथीहरूको केही कमेन्ट्सहरू छ भने भिडियोको तल कमेन्ट्स गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँहरूले धेरैजना साथीहरूले लाइक गर्नुहुन्छ अनि भिडियो बनाउन पनि टाइम नहुँदा नहुँदै पनि म्यानेज गरेर तपाईँहरूलाई भिडियो बनाउन मन लाग्छ होइन, टाइमको कारणले पनि। अब तपाईँहरूले कमेन्ट गर्न नबिर्सनुहोला र क्लास ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने मेरो पर्सनल फेसबुक अथवा अगाडि देखाएको वाट्सएप नम्बरमा तपाईँले मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।